नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यसको लागि युट्युबमा गएर @7stockIdeas हानेर सर्च गर्नुपर्ने हुन्छ। यो लोगो भएको हाम्रो च्यानल खुल्छ। यसमा तपाईँले सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने स्टक आइडियाज भन्ने नै हाम्रो फेसबुक आइडी पनि छ, यसमा रिक्वेस्ट पठाउन सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा मैले लिङ्क पनि राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले खोजेर हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। हामीसँग एउटा पेड ग्रुप छ जसमा हामीले चाहिँ गाइडेन्स प्रोभाइड गर्छौँ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै सिक्दै सिकाउँदै इन्भेस्ट तथा ट्रेड गर्न चाहनुहुन्छ भने तपाईँले हामीलाई जानकारी गराउन सक्नुहुन्छ, अथवा त्यो इच्छा व्यक्त गर्नुभयो भने हामीले सेवा सुविधाबारे तपाईँलाई जानकारी गराउँछौँ र तपाईँलाई चाहिँ उचित लाग्यो भने हामीसँग सहयात्रा गर्न सक्नुहुन्छ। ढिला नगरी अब जिज्ञासातर्फ लागौँ। सर नमस्ते, एनटिसी बाई सेल भनिदिनुहोस् भन्नुभएको छ। एनटिसी अब बटमतिर थियो है, अब हेरौँ एकचोटि चार्टबाट पनि हेरौँ। एनटिसी बाई गर्ने बेलातिर आइसकेको देखेको थिएँ मैले छ। अब अहिले चाहिँ 825, 828मा छ, 825मै सपोर्ट छ। सो तपाईँले यसलाई अब यो लेभलमा मजाले बाई गर्न चाहिँ मिल्छ है। यसमा अब यो लेभललाई ब्रेकडाउन दिन्छ र क्लोजिङ दिन्छ भने दुईचोटि ब्रेकडाउन दियो तर क्लोजिङ चाहिँ माथि नै दिएको कारणले यति धेरै डराउनु पर्ने अवस्था छैन। धेरै नै घट्छ भने पनि 800सम्म हो, त्यस कारणले पनि यो लेभलबाट यो कम्पनीलाई किन्न सुरु गर्दा हुन्छ भन्ने मेरो आफ्नो राय रह्यो है। अभियान भन्नुभएको छ, अभियानको बाई रेन्ज कतिमा भन्ने कुरा गर्नुभएको छ। ABYAN अभियानको कुरा गर्दा अभियान मोमेन्टम त्यस्तो नराम्रो छैन, ठिकै छ, तर यो कम्पनी फन्डामेन्टली राम्रो चाहिँ छैन। सप्लाई 9,75,000 किता मात्रै हो, सप्लाई कम भएको देखिन्छ, तर यसको इपिएस नेगेटिभमा छ, नेटवर्थ जम्मा 74 हो। केवल ट्रेडको एङ्गलबाट हेर्नु होला, यसको बाई बेस्ट कहाँनिर हुनसक्छ त भन्दा कि भने तपाईँले ट्रेन्ड लाइन भनौँ सपोर्ट 650तिर हेर्नुहोस्, कि भने चाहिँ यसले 723लाई भोल्युमसहित तोडेर माथि क्लोजिङ दिन थाल्यो भने चाहिँ हेर्दा बेटर होला। रिस्क लिएर मात्रै किन्न सक्नुहुन्छ यो लेभलमा, नत्र प्राविधिक रूपमा चाहिँ कि तपाईँले सपोर्टमा किन्नुपर्ने हुन्छ कि अब रेसिस्टेन्सको नजिक गइसकेको अवस्थामा चाहिँ रेसिस्टेन्स माथि भोल्युमसहित क्लोज दिन थाल्छ भने मात्रै किन्दा बेटर हुने मेरो राय रह्यो है त। त्यसै गरी सर कुनै कम्पनीले बोनस घोषणा गर्यो र बुक पनि क्लोज भयो र बुक क्लोज भएको भोलिपल्ट सेयर बेचियो भने बोनस पाउँछ कि पाउँदैन भन्नुभएको छ। पाउँछ है, यसमा चाहिँ हजुरले पाउनुहुन्छ। बुक क्लोज भएको भोलिपल्ट हजुरले सेयर मतलब बुक क्लोजभन्दा अगाडि तपाईँले किनेको सेयर छ भने बुक क्लोज पछि बेच्यो भने बोनस चाहिँ तपाईँको खातामा आउँछ। एएचपिसीको अक्सन सेयरको मूल्य कति राख्दा ठिक होला भन्नुभएको छ। एएचपिसीको अक्सन सेयरको मूल्य कति राख्ने भन्दा अहिले बजारमा 166मा चलेको छ, 158सम्म आउन सक्छ, 130-35 राख्दा हुन्छ। त्योभन्दा माथि गएर किन्नु रिस्कफुल पनि हुन्छ। धेरै राम्रो लाग्यो सर, धन्यवाद भन्नुभएको छ। एसपिएलको बाइङ पोइन्ट भन्नुभएको छ। एसपिएल हेरौँ है त। शुभम पावर लिमिटेडको अहिले पनि हामी बाई गर्ने एरियामै छौँ होइन। ब्रेकडाउन दिन्छ भने तल आउला, अन्यथा सप्लाई कम भएको कम्पनी ट्रेडको लागि ठिकै छ यो लेभलमा। यसले चाहिँ अब तपाईँ ब्रेकआउट कुर्दा पनि हुन्छ, 680लाई भोल्युमसहित ब्रेक दियो भने किन्न पनि सक्नुहुन्छ होइन। तर साइडवेजमै किन्छु म चाहिँ ब्रेकआउट कुर्दिनँ भन्नुहुन्छ भने किन्ने बेला यही पनि हो है। ग्रेट इन्फर्मेसन भन्नुभएको छ, धन्यवाद सर। नमस्कार हजुर, धेरै राम्रो लाग्छ हजुरको सल्लाह सुझाव भन्नुभएको छ, धन्यवाद। एसजिएलआइसी के हो सर बाई भन्नुभएको छ। एसजिएलआइसी अब हिजो एडजस्टेड मूल्यमा ठुलो फल आयो होइन। सूर्य ज्योति लाइफ इन्सुरेन्सको कुरा गर्दाखेरि एडजस्टेड मूल्यबाट ठुलो फल आएको छ। सपोर्टको कुरा गर्नुहुन्छ भने अब 430मा टिक्यो भने टिक्यो होइन, 430 एउटा सपोर्ट हो, त्यो लेभलमा रोकियो भने रोकियो, नत्र 396 आउँछ। यो लेभलमा आउने सम्भावना बढेर गएको छ। त्यो लेभलमा आयो भने तपाईँहरूले माथि खस्नुभएको साथीहरूलाई किन्ने सबैभन्दा राम्रो अवसर फेरि हुनेछ यो लेभलमा चाहिँ है। यस कारणले किन्न थप्न हतार गर्नु परेन, किन्ने नै हो भने तल्लो जोन कुर्नु होला थप्नको लागि।
सोना कतिमा बाई गर्दा ठिक हुन्छ भन्नुभएको छ विशाल पाण्डेजीले। सोना अब सिमेन्ट कम्पनी हिजोबाट जागेका छन् फेरि है, सिमेन्ट कम्पनीहरू हिजोबाट जागेका छन्। क्यान्डल भोल्युम दुवैले बाई गर्न मिल्ने देखाएको छ। यो लेभलमा तपाईँले आजको दिनमा पनि बाई गर्न सक्नुहुन्छ। तपाईँले स्टप लस चाहिँ 437 मुनि भोल्युम सहित जान थाल्यो भने स्टप लस गरेर लगाउने हिसाबले 530 जतिको टार्गेट राखेर अहिले पनि बाई गर्न सकिन्छ सोनामा है। गुड मर्निङ सर, यो भइसक्यो। सिआइटी कतिमा बाई गर्दा हुन्छ भनेर सिआइटी पनि अहिले बाई गर्न मिल्ने लेभलमा छ। सिआइटी है, यही लेभलमा बाई गर्न मिल्छ। अहिले तपाईँले मजाले अकुमुलेसन गर्न सक्नुहुन्छ अथवा बाई गर्न सक्नुहुन्छ। बोनसको घोषणा हुने बेला पनि भयो। 15-20% भन्दा बढीको एक्सपेक्टेसन अहिले नराख्दा पनि हुन्छ। अब दिन्छ भने त्यो बेटर नै भयो, तर मलाई लाग्छ त्यही पेरिफेरीमा आउँछ। अहिले बाई गर्न सक्ने अथवा मिल्ने लेभलमा देखिन्छ। लङ टर्मको लागि एससिबी, इबिएल, नबिल र एनआइसी एसिया कुन बेटर हुन्छ बाई रेन्ज? अब अहिले फन्डामेन्टलको हिसाबले त यो स्ट्यान्डर्ड चार्टर राम्रो देखिएको छ, मूल्य पनि त्यही हिसाबले छ फेरि होइन। स्ट्यान्डर्ड चार्टर, इबिएल लङ टर्ममा त चारैवटामा चारैवटा राम्रो हुन्छ होइन। कम्पेरिटिभली कुन राम्रो हुन्छ भन्ने कुरा गर्नुभएको होला। अब सप्लाई कम भएको कारणले गर्दाखेरि लामो समयसम्म बोनस सेयर दिन सक्ने सम्भावना स्ट्यान्डर्ड चार्टर एभरेस्टको देखिन्छ, त्यसपछि एनआइसी एसियाको देखिन्छ भने चौथोमा नबिल ब्याङ्कको देखिन्छ। अब डिसिजन हजुरले गर्नुहोस्। अब फेरि त्यो भनिरहँदा आगामी आर्थिक वर्षमा चाहिँ अब यो एनआइसी एसियाको लाभांश दिन सक्ने सम्भावना न्यून देखिन्छ। नबिलले क्यास बोनस दिन्छ होला मेरो विचारमा। स्ट्यान्डर्ड चार्टर एभरेस्टको चाहिँ केही लाभांश चाहिँ बोनसमा, केही चाहिँ क्यासमा आउने सम्भावना बढी देखिन्छ नेक्स्ट इयर चाहिँ। दर्शन गुड मर्निङ भन्नुहुन्छ। एडिबिएलको एक्सप्लेन गरिदिनुहुन्छ भन्नुहुन्छ। एडिबिएलको अहिलेको रिपोर्ट राम्रै आएको छ होइन। अब चाहिँ एडिबिएल बाई गर्न सकिने लेभल अथवा जोन पनि हो। हिजो राम्रो बढेको पनि रहेछ, रिपोर्ट राम्रो आइसकेपछि बढेको। अब टुप्पोमा गएर किन्ने भन्दा पनि यो कमर्सियल ब्याङ्कको यो लेभल 236को लेभलबाट फेरि सानो करेक्सन दियो भने यतातिर आउन सक्छ, त्यो बेला थप्ने बारेमा सोच्नु होला होइन। हतार गरेर माथि माथि जानु चाहिँ परेन, यद्यपि त्यस्तो धेरै बढिरहेको अवस्था चाहिँ होइन, लङ टर्मको लागि किन्न सकिने लेभल चाहिँ हो है। एडिबिएल रिपोर्ट पनि राम्रो आएको अवस्था छ। एमकेएससी बाई पोइन्ट भन्नुभएको छ। माया खोलाको अब ट्रेडिङ एङ्गलबाट पहिला सुरुमा चाहिँ हामीले सप्लाईबाट हेरौँ। 24 लाख किता सप्लाई हो। 26को 2 महिना 9 तारिकमा यसको प्रमोटरको अनलक हुन्छ भनेपछि अनलकिङको एस्पेक्टबाट पनि हामी निश्चित हुन सक्ने अवस्थामा चाहिँ छौँ यो कम्पनीमा। अब यसको फन्डामेन्टल अवस्था कमजोर छ, इपिएस माइनसमा छ, नेटवर्थ 77 छ होइन। प्राविधिक रूपमा हेर्नुहुन्छ भने यो 310को सपोर्ट भनेको थिएँ, त्यो लेभलमा नआइकन भोल्युमसहित बढेको छ। अब यसले 350तिरको एरियामा फेरि एकचोटि जाने सम्भावना बढाएको छ, त्यो लेभलसम्म यसले हिट गर्छ भन्ने सम्भावना बढी देखिन्छ। र यसपटकमा चाहिँ दुईचोटि तिनचोटि भयो यो लेभलमा। अहिलेको लेभलमा अहिलेको पटक यसलाई तोड्छ कि तोड्दैन त्यो महत्त्वपूर्ण कुरा छ। भोल्युमसहित यसरी बढ्न थाल्यो भने चाहिँ तोड्ने सम्भावना बढी छ। अर्को कुरा, पहिला अलिक तल आएर जान्थ्यो, त्यस कारण स्ट्रेन्थ कम थियो भन्न सकिन्छ। अहिले यो लेभलबाट जाँदैछ भने यसपटक तोड्ने चान्स बढी देखिन्छ। बाइकको लागि तपाईँले इन्ट्राडे करेक्सनमा 320सम्म आउँछ भने हेर्न सक्नुहुन्छ। शुभ बिहानी सर भन्नुभएको छ, नमस्कार। सिआइटी बोनस खाने गरी किन्नु कि बोनस पछि खाने गरी किन्दा पनि हुन्छ सिआइटी मेरो विचारमा चाहिँ है। एकेपिएल किन यति तल आएको होला भन्नुभएको छ। अब एकेपिएलको सप्लाई बढी होइन, तत्काल केही दिन सक्ने क्षमता पनि नरहेको हाइड्रो, त्यो कारणले यति तल आएको। सपोर्ट कोही कुरा गर्नुहुन्छ भने चाहिँ 154को लेभलमा छ, पहिला पनि एकपटक आएको थियो। यस्तै गरेर नेगेटिभ तरिकाले घट्यो भने चाहिँ नआउला भन्न पनि सकिँदैन। एउटा सपोर्ट तपाईँले 164को लेभलमा पनि देख्नुहुन्छ, हिजो त्यही लेभललाई चाहिँ अलिकति टच गरेर फर्केको पनि रहेछ होइन। अब हेरौँ आजको दिनमा अब समग्रमा हाइड्रो नै फर्कियो भने फर्किएला, अन्यथा यसले चाहिँ तल्लो जोनलाई एकचोटि टच गरेर मात्रै फर्किन सक्छ। यो लेभलतिर आउँछ भने बरु तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। र अर्को यहीँबाट बढ्न थाल्यो, इन्डिसिसिभ क्यान्डलहरू बढिरहेका छन्, यहीँबाट फर्किने चान्स पनि उत्तिकै देखिन्छ। यो भोल्युमसहित यसले 173 भन्दा माथि क्लोजिङ दिन्छ भने फेरि सकारात्मक हुन्छ र नयाँ स्विङको लागि तयार हुन्छ। ग्रेट एनालाइसिस भन्नुभएको छ।
MKLB KBSS buy and sell target भन्नुभएको छ। एमकेएलबी चाहिँ अलिकति सप्लाई कम भएको माइक्रो फाइनेन्स हो होइन। यही लेभलमा पनि तपाईँले 920 लेभलमा चाहिँ बाई गर्न सक्ने लेभल थियो, पहिलो सपोर्ट लेभल हो। आजको दिनमा पनि तपाईँले फेरि करेक्सन आएर 920को लेभल आउँछ भने पार्सियली बाई गर्न सक्नुहुन्छ। अर्को यसले चाहिँ 1002लाई भोल्युमसहित तोडेर माथि क्लोज दिन्छ भने नयाँ बाईको लागि तयार हुन्छ है। केवल यो चाहिँ ट्रेड गर्ने हिसाबले हेर्नु होला। 4,75,000 किता हो अनि इपिएस माइनसमा, वितरण योग्य माइनसमा 128को नेटवर्थ छ। सप्लाई कम भएकै कारणले यसमा स्विङ बढी देखिरहेको छ। करेक्सन यो लेभलसम्म आउँछ भने तपाईँले ट्रेडको लागि इन्ट्री गर्न सक्नुहुन्छ। हिजो मूल्य बढ्दा भोल्युम छैन, त्यसकारण आत्तिएर माथि गएर किन्नु पर्दैन, तल्लो जोनमा नै किन्न पाउने चान्स बढी देखिन्छ। केबिएसएच भन्नुभएको छ। कोथेली फुखारी स्मल हाइड्रो पावर, यसले चाहिँ एउटा बाई सिग्नल दियो भनेर भन्दा पनि हुन्छ, तर मैले चाहिँ के भन्छु भने सप्लाई कम छ भन्दैमा 1,22,000 किता हो यसको जम्मा पब्लिक सेयरको हिस्सा, सप्लाई कम नै छ है भन्दैमा जहाँ पाए त्यही गएर किन्न चाहिँ हुँदैन, धेरै माथि छ, योभन्दा अरू बेटर अप्सनहरू छन्। अब यदि तपाईँले किनि नै हाल्नुहुन्छ भने पनि सपोर्टको 924को लेभल सपोर्ट 1200तिर पुग्ने चान्स बढी देखिन्छ, रेसिस्टेन्स एरिया त्यो छ। तर हाई रिस्कको क्षेत्र हो, मतलब हाई रिस्कमा छ यो company, high risk high gain। अब तपाईँ कस्तो खालको लगानी गर्दा त्यो हिसाबले डिसिजन लिनुहोला। भोल्युमको साथ दिएन भन्नुहुन्छ, त्यो कति प्रतिशत कितासम्मलाई मान्न सकिन्छ? भोल्युमले साथ दिएन भन्नाले जस्तो अघिल्लो दिन, उदाहरणको लागि तपाईँले अघिल्लो दिन कुनै कम्पनीको मूल्य घटेको छ र कुन लेभलसम्मको भोल्युम आएको छ र पछिल्लो दिन मूल्य बढ्यो र कुन लेभलसम्मको भोल्युम आएको छ। अघिल्लो दिन मूल्य घट्दाखेरिको भोल्युम, पछिल्लो दिन मूल्य चाहिँ बढ्दाखेरिको भोल्युम कम्पेयर गर्ने हो। कम्पेयर गर्दाखेरि चाहिँ एभरेज भोल्युमभन्दा बढी भोल्युम आएर चाहिँ मूल्य बढिरहेको छ भने चाहिँ तपाईँले त्यसमा सकारात्मक हुन सक्नुहुन्छ। मूल्य बढ्यो तर एभरेजभन्दा पनि कम भोल्युम आयो भने चाहिँ त्यसमा चाहिँ हामी त्यति पोजिटिभ हुन सकिएन भोल्युमको एस्पेक्टबाट हेर्दाखेरि है। सरले एकपटक साउन्ड आफै सुनेर निर्णय गर्नुहोस् न है, मैले त कस्तो इको आए जस्तो लाग्यो अनि ब्याकग्राउन्ड नोइज कन्टिन्युस छ, सुवा गरेर भिडियो भरि भन्नुभएको छ। त्यो छ सर, मैले हिजो चेक पनि गरेँ, एउटा भिडियोमा एकदमै नराम्रो आएको थियो। ट्राई गरिरहेको छु बेस्ट बनाउने होइन। यो चाहिँ अब सबै किसिमको नलेज एउटा व्यक्तिसँग नहुँदो रहेछ। मलाई यो IT सम्बन्धी ज्ञान अलिकति कम भएको कारणले गर्दा पनि यो प्राविधिक एस्पेक्ट चाहिँ मिलाउन अलिकति गाह्रो भइरहेछ, ट्राई गर्दैछु। ब्रेकआउट भएका स्टकहरू ल्याउनु पर्यो गुरु चार्ट सहित भन्नुभएको छ। Okay, I will try. ADBL कतिसम्म किन्दा होला भन्नुभएको छ, मैले भनिसकेँ एडिबिएलको। एसकेबिबिएल सेलमा कुन सेल अनि कुन होल्ड गर्ने? एसकेबिबिएल बेटर हुन्छ कि भन्ने लाग्छ सप्लाई एस्पेक्टबाट पनि हेर्दाखेरि, फन्डामेन्टल पनि राम्रो छ। यद्यपि अब तपाईँले थर्ड क्वार्टर रिपोर्ट कुरेर मात्रै त्यो डिसिजन लिनुहोस् भन्छु, आजसम्म राख्नु नै भयो होइन। एमएमएफटिबीको कारोबार कहिलेबाट हुन्छ, यसको कुनै न्युज आएको छैन, अब चाँडै नै होला भन्ने आशा गर्न सकिन्छ। एनआइसी 1500 किता छ मेरो, डब्लुसी 535 छ, अब के गर्ने? अब एभरेज गर्ने नि, यति धेरै तल आयो होइन, धेरै तल आयो नि त। रिपोर्ट नराम्रो आएपछि फेरि पनि भोल्युम चाहिँ घटेको छ, हतार गर्नु परेन, तपाईँले यसलाई कुर्नुहोस् होइन, कहाँबाट चाहिँ बढ्ने प्रयास गर्छ अथवा कहाँबाट चाहिँ यसको चाम आउँछ त्यो लेभलमा तपाईँले डब्लुएसएससी गर्नुहोला। अहिले चाहिँ वेट एन्ड सी गर्नुहोस्। अब यत्रो धेरै घटिसकेपछि स्टप लस गर्ने भन्ने कुरा पनि भएन, त्यसको लागि पनि ढिला भइसकेको छ। सर एसआइसिएल अब बाई गर्दा हुन्छ भन्नुभएको छ। शिखर इन्सुरेन्स, सरी शिखर इन्सुरेन्स तपाईँ बाई गर्न सक्नुहुन्छ यो लेभलमा है, बाई गर्दा हुन्छ यो लेभलमा मजाले, ठ्याक्कै सपोर्टमा छ। एमइएल 250मा किनेको 2 मन्थ अगाडि अल टाइम हाई बन्दैन र दिक्क लागिसक्यो, होल्ड गर्दा स्टप लस गर्न मन लागेन भन्नुभएको छ। एमइएल एकदम ढिलो बढ्यो, धेरैलाई यसले प्यानिक पनि बनायो माउन्टेन एनर्जीले होइन। पछिल्लो समय चाहिँ फेरि आजको दिन हिजोको दिनमा भोल्युम सहित बढेको छ। अब आशा गरौँ यसले अल टाइम हाई बनाउँछ यसपटकको स्विङमा है।
दोर्दीले राइट दिन लागेको छ र डिभिडेन्ड दिएर थिएन नत्र क्षमता नभएको होइन भन्नुभएको छ। क्षमता त खै I don't know है, अब धेरै हेर्नुपर्छ, यसको स्टककै बारेमा डिटेलमा हेर्नुपर्छ। दोर्दी खोला हाइड्रो पावरको कुरा गर्नुभएको, यसको राइट सेयरको कुरा त मैले खासै सुने जस्तो लागेन। दोर्दीको लाभांश चाहिँ नदिएको सही हो, त्यही पनि एकपटक न्युजमा चेक गरौँ भनिहाल्नुभयो होइन। दोर्दी खोलाको हकप्रद सेयरको लागि अनुमति मागेको अवस्था चाहिँ रहेछ सर है। 100% 1:1 राइट सेयरको लागि अनुमति मागेर बसेको अवस्था छ। सर एसजीएससी 322मा बिडिसी 372मा बाई गरेँ सर, एनालाइसिस गरिदिनुहोस् भन्नु छ। ओके छ, यो लेभलमा बाई गरेर तपाईँले राम्रै मुनाफा कमाउनुहुन्छ भन्ने छ। मैले वाच लिस्टमा पनि राखिदिएको थिएँ होइन, एसजीएससी स्टिल वाच लिस्टमै छ मेरो। यसलाई चाहिँ तपाईँले अब 329को लेभलमा एउटा रियाक्सन आउन सक्छ होइन, त्यो रियाक्सन अलिकति रिट्रेस गरेर यसले चाहिँ नयाँ हाई बनाउँछ। करिब 400को बिन्दुसम्म 360 चाहिँ पक्का जाने चान्स बढी छ र त्योभन्दा माथि यसले नयाँ हाई बनाउने, त्यो भनेको मतलब पुरानो हाईसम्म भनौँ न 400को लेभलसम्म जान्छ कि भन्ने एक्सपेक्टेसन राख्न सकिने ठाउँ चाहिँ छ। अनि बिडिसी भन्नुभएको छ, बिडिसी पनि तपाईँले 400 त इजिली जाने देखेको छु मैले है, 400 त इजिली नै जान्छ। त्योभन्दा माथि तपाईँले 440सम्मको टार्गेट 440-50सम्म जाने सम्भावना बढी देखेको छु। अझै पनि बाई गर्न मिल्ने ठाउँमा देखिन्छ बिडिसी। अब पोजिटिभ भएको छ, ट्रायङ्गुलर प्याटर्नभित्र प्रवेश, यसलाई ब्रेक दिँदा बित्तिकै धेरै दिन नलागिकन माथि जान्छ फेरि है। जति साइडवेज बसेको छ यो तोडिन साथ यसलाई समय चाहिँ लाग्दैन 400 पुग्नको लागि। 400, 412 अनि 440-50 यसरी चाहिँ यसले टार्गेटहरू हिट गर्ने सम्भावना बढी देखिन्छ। सिएचसिएलको अवस्था कस्तो छ भन्नुभएको छ। सिएचसिएल लङ टर्मको लागि ठिक छ सर है, सिएचसिएल लङ टर्मको लागि ठिक छ, यो लेभलमा तपाईँले बाई गर्न सक्नुहुन्छ। 440मा क्लोजिङ दिएको अवस्था छ। ग्राउट सपोर्टलाई पनि तोडेर आएको छ। सबैभन्दा राम्रो सपोर्ट चाहिँ 422 छ, त्यो लेभलमा आउँछ भने त एक्सलेन्ट नै बाई जोन हुन्छ, होइन भने अहिले पार्सियली एड गर्ने बेला चाहिँ मजाले हो है सिएचसिएलमा। सिएलआई र एससिएलआइसीको बाई टार्गेट, एससिएलआइसी मैले भनिसकेँ होइन। अब सिएलआई हेरौँ, सिटिजन लाइफ इन्सुरेन्सको कुरा गरौँ। सिटिजन लाइफ इन्सुरेन्स यही लेभलमा हामी बाई गर्न सक्छौँ है। 439 यो लेभलसम्म आउँछ कि भन्ने थियो, आएको छ, एकचोटि 30मा आयो, 30-40कै लेभलमा हामी बाई गर्न सक्छौँ सिटिजन लाइफ इन्सुरेन्सलाई। एनआरआइसीको बाई सेल टार्गेट भन्नुभएको छ। एनआरआइसी तपाईँले यही लेभलबाट ल एउटा सपोर्ट जोन चाहिँ हो यो है, तर भोल्युमले साथ दिएको छैन, पार्सियली मात्रै किन्नु होला यो लेभलमा। 679 पहिलो सपोर्ट, 648को सपोर्टमा आउँछ भने मजाले किन्ने बेला है, त्यसरी बुझ्नु होला, पार्सियली लिने बेलामा छ। नमस्कार सर, बिएचएल एमकेएचसी र मेरोको बाई सेल पोइन्ट भनिदिनुहोस् भन्नुभएको छ। बिएचएलबाट हेरौँ। बलेफी हाइड्रो पावरको अहिले हामी चाहिँ 18,28,000 किता 340को मूल्य, फन्डामेन्टल राम्रो छैन। प्रमोटरको लकिङ खुल्ने 25को 4 महिना 12 गते भनेपछि ठिकै छ, यो लेभलमा हामी बाई गर्न सक्छौँ ट्रेडको लागि है, यो लेभलमा हामी बाई गर्न सक्छौँ ट्रेडको लागि। टार्गेट तपाईँको हुन्छ 375 पहिलो, 375। आज पनि डिस्टर्ब भयो भिडियोमा, क्षमा प्रार्थी छु। नजिकमा निर्माण कार्य चलिरहेको कारणले अलिकति डिस्टर्ब आइरहेको छ। I'm first BDC 371 कस्तो होला? ओके छ, मैले भनिसकेँ। गुरु जिएफएल एनालाइसिस र नाडेपको बारेमा भनिदिनु नहोला भन्नुभएको छ। जियुएफएल र नाडेप भन्नुभयो। जिएफएल अब फल आएको छ होइन पछिल्लो समय, अझै पनि त्यति राम्रो सिनारियो देखिँदैन।
यद्यपि यो कसैले चलाइरहेको स्टक भएको हुनाले प्राविधिक विश्लेषणले काम नगर्न पनि सक्छ, तर त्यति बेला यो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि गिरावट आउने चान्स छ भनेको थिएँ, त्यो चाहिँ मिलेको छ। अब चाहिँ अझै पनि प्राविधिक रूपमा चाहिँ बाई सिग्नल आइसकेको अवस्था छैन। अब पार्सेलले लिनुहुन्छ भने तपाईँले 760 को जोनतिर हेर्नुहोला है, यतातिर यसको राम्रो करेक्सन आएर हामीले मजाले बाई गर्ने लेभल चाहिँ यो लेभल भनौँ 680 देखि सुरु गर्ने हो। यद्यपि कसैले चलाइरहेको स्टकमा सपोर्टमा आउँछ नै भन्ने पनि हुँदैन, प्राविधिक रूपमा देखिएको कुरा मैले भने है। अर्को भन्नुभएको छ जियुएफएल एन्ड नाडिप भन्नुभएको छ। नाडिपको हेरौँ, नाडिप लघुवित्तको अहिले त्यस्तो बाई सिग्नल आइसकेको अवस्था छैन। यो सपोर्ट भनौँ न, यो रेसिस्टेन्स 700 भन्दा माथि भोल्युमसहित बस्न थाल्यो भने हामी बाई गरौँला, बाई गर्ने लेभल भनौँ। अर्को 660 को लेभल अनि 629 यो सपोर्टरमा आउँछ भने तपाईँ बाईको लागि हेर्न सक्नुहुन्छ। तिनवटा बाई जोन भनौँ न, तिनवटा कन्डिसनमा हामीले यसलाई किन्न सक्छौँ। रुरु कस्तो छ हजुर भन्नुभएको छ। रुरुमा अहिले नजानु भए हुन्छ, फेरि बढ्न थाल्यो भनेर झुक्किनु होला। यसमा प्रमोटरको सप्लाई छ, कुनै पनि लेभलमा पुऱ्याएर तपाईँलाई फेरि हेभी सप्लाई दिएर तपाईँको यो कस्तो सिनारियो हुनसक्छ भने यो माउन्टेन एनर्जीमा भयो नि होइन, एकचोटि बढ्यो त्यस फेरि घटेर बढ्नै नसकेर बसेको छ, अनि युएमआरएच भयो, यस्तो खालको सिनारियो रुरुमा पनि आउन सक्छ। त्यस कारणले नयाँ र सोझा लगानीकर्ता सकेसम्म त्यसमा नगएकै बेस हुन्छ भन्ने मेरो सुझाव रहन्छ। 316 कोमा एसजिएचएल बाई गरियो कस्तो होला भन्नुभएको छ। एसजिएचएल श्वेत गङ्गा हाइड्रो पावरको कुरा गर्नुभएको छ। ओके छ, होल्ड गर्नुहोस्, राम्रै हुन्छ, मैले यसको बारेमा भनिसकेँ। दाजु मेरो 1980मा किनेको हो, डब्लुसी गर्दा नि 1980 जति छ, ढुक्क हुनु, 1700 1800 जान्छ छिटै अब अरे। जेबिएलबी 1322मा बाई गरेको घटेको घटेछ सर। जेबिएलबी मजाले होल्ड गर्नुहोस् होइन, जेबिएलबी यो लेभलमा मजाले होल्ड गर्नुहोस्, यसले राम्रो स्विङ दिनेवाला नै छ, एउटा सपोर्ट लेभलमा आइसकेको छ। एकदम धेरै नै घट्यो भने पनि हामीले 1260 एउटा सपोर्ट, त्योभन्दा तल नजाला अब है, 1260 40 यतै यहाँबाट बढ्न सुरु गर्ने हो। 1480सम्म अस्ति भर्खर पनि पुगेको थियो, फेरि पनि यसले स्विङहरू दिन्छ, तपाईँले होल्ड गर्नुहोस्, बरु एड गर्न सक्नुहुन्छ, कम्पनी राम्रो छ। यद्यपि एडको लागि थर्ड क्वार्टर रिपोर्ट कुर्नु भए राम्रो हुन्छ है, कस्तो आउँछ रिपोर्ट हेरेर। तपाईँको भिडियोको आवाज धेरै स्लो छ भन्नुभएको छ। टिपिसीको बाई पोइन्ट भनिदिनुहोस् भन्नुभएको छ। टिपिसी तेह्रथुम पावर कम्पनी अहिले वेट एन्ड सी गर्नुहोस् है, बाई गर्ने अवस्थामा आएको छैन, कि भने यतातिर सपोर्ट पुऱ्याउँला, कि भने यसले ब्रेकआउट दियोस् अथवा भोल्युमसहित बढ्ने प्रयास गरोस् अनि इन्ट्री गरौँला। अहिले इन्ट्री गर्न मिल्ने जोनमा चाहिँ छैन। यद्यपि सपोर्ट हो, रिस्क लिएर बाई गर्न सक्नुहुन्छ अथवा स्टपलस राखेर तपाईँ बाई गर्न सक्नुहुन्छ। यसको टोटल 8 लाख किता हो यसको सप्लाई हिस्सा, इपिएस 3 र 65 को नेटवर्थ छ। फन्डामेन्टल यस्तो एकदम एक्सिलेन्ट चाहिँ होइन, एभरेज टाइपको कम्पनी छ है। सर डोल्टी कति पुग्ला भन्नुभएको छ, डोल्टीको कुरा गर्नुभएको छ। टिओएल डोल्टी पावर कम्पनी भोल्युमसहित बढेको छ। पहिलो रेसिस्टेन्स एरिया 539मा छ है, यो लेभलमा तपाईँ अलर्ट रहनुहोला, 539मा अलर्ट हुनुहोला। केकेएससी सेलिङ पोइन्ट भन्नुभएको छ खानी खोलाको। खानी खोलामा पछिल्लो समय केही मोमेन्टमहरू देखिरहेको छ, अप एन्ड डाउन बढी भइरहने। अब यो अकुमुलेसनको लागि हो या डिस्ट्रिब्युसनको लागि हो भन्ने अलिकति धेरैलाई कन्फ्युजन बनाएको छ, तर चार्टबाट हेर्दा डिस्ट्रिब्युसन भइरहेको देखिन्छ। त्यसकारण तपाईँले इन्ट्राडे स्विङमा यसबाट चाहिँ माथिल्लो रेन्जमा पुगेको बेला बेच्दा राम्रो हुन्छ भन्ने मेरो पहिलो सुझाव। सेलिङ पोइन्ट भन्नुभएको छ। इन्ट्राडेमै तपाईँको स्विङ जाँदाखेरि माथिल्लो रेन्जमा अब तल किन्नु भएको छ भने 40, 45, 50तिर बढ्ने नै हो भने यसले 253लाई ब्रेकआउट दियो भने बल्ल यसमा राम्रो बढ्ने रहेछ भन्ने कुरा चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ। तत्कालको लागि चाहिँ मैले यदिबाट हेर्दाखेरि चाहिँ बिक्री चाप नै बढी देखेको देख्छु, त्यस कारणले इन्ट्राडेमै पनि स्विङ आउँदाखेरि माथिल्लो लेभलमा पार्सियली भए पनि बेचेर कन्फर्मेसन कुर्दा बेटर होला भन्ने मेरो सुझाव रह्यो। एनआइएल बाई गर्दा कस्तो होला भनेपछि एनआइएल त मेरो रोजाइकै कम्पनी हो होइन, यद्यपि मसँग पनि अहिलेसम्म चाहिँ छैन, तर यो बाई गर्ने बेला हो है। 800 776 यी लेभलहरूमा एड गर्ने बेला हो। यो कम्पनी राम्रो कम्पनी हो, यसमा त त्यति धेरै डाउट नै छैन। सर यो एसजेएलआइसी बाई गरे 433मा कस्तो होला? करेक्सन सकिन दिनु पर्थ्यो भन्ने सुझाव। बाई गरिसक्नुभयो, धेरै कमेन्ट नगरौँ। डिएलबिएस 1406को बाई छ, कतिसम्म घट्ला भन्नुभयो। डिएलबिएस धौलागिरी लघुवित्तको अब धेरै तल नआउला भन्ने लाग्छ मलाई होइन। करेक्सन त दिएको रहेछ, 1583बाट 1147सम्म आयो, तपाईँ अलिकति माथि पर्नु भएको रहेछ। यसमा भोल्युम सहित 1209 माथि क्लोज दियो भने तपाईँ फेरि इन्ट्री गर्न सक्नुहुन्छ, होइन भने तपाईँ तल्लो रेन्ज गर्नुहोस्। यो लेभल 900 1000तिरको लेभलमा आयो भने डब्लुएसिसी कम गर्नु होला है। 1000को लेभलमा आयो भने डब्लुएसिसी कम गर्नु होला। कम्पनी फन्डामेन्टली विक छ, यो चाहिँ सप्लाई कम भएकै आधारमा यहाँ पुगेको देखिन्छ। एसआइएफसीको बारेमा बताइदिनुहोस् भन्नुभएको छ। एसआइएफसी श्री इन्भेस्टमेन्टको कुरा छ। श्री इन्भेस्टमेन्टको कुरा गर्दा अहिले वेट एन्ड सी गर्नुहोस्, अब खासै मोमेन्टम छैन। यो लेभल 360तिर आयो भने बाई सुरु गर्दा हुन्छ। अब फेरि फाइनेन्समा एकै दिनमा बढिहाल्छ होइन, दुई दिनमै यहाँ पुगेको थियो, त्यो पनि हामी सपोर्ट कुरौँ। यो ट्रेन्ड लाइनलाई टच गर्न आयो भने बाई गर्नु होला। 390 अबको लेभलबाट पहिलो टार्गेट हुन्छ अनि 402 दोस्रो। नमस्कार सर, म तपाईँको भिडियोबाट एकदम प्रभावित छु, मलेसियाबाट। यो के के बाई गर्दा उचित होला कि नहोला, एनालाइसिस गरेर सहयोग गर्नुहोला। मैले अहिले तत्कालको लागि बाई गर्नको लागि खासै सुझाव दिन्न केकेएससीमा। लो क्याप 80.8को इपिएस भएको भन्दा 6 इपिएस राम्रै छ, बुलसम्मलाई बाई गर्दा हुन्छ, लो क्याप नै बन्ने बढी बुल। अरू साथीले दिएको सुझाव पनि तपाईँले सुन्नुहोस्, तर मैले चाहिँ तत्कालको लागि यो मोमेन्टम बढी तलमाथि देखिएको हुनाले केकेएससीलाई एक दुई दिन वेट गरौँ, के हो खास यसले गर्न खोजेको, ब्रेकआउट गरेर माथि जान खोजेको हो कि या डाउन गर्न खोजेको, त्यो कन्फर्मेसन कुरौँ, त्यसपछि बल्ल बाई गरौँला भन्ने मेरो सुझावको कुरा हो। अब डिसिजन चाहिँ हजुरले लिनुहोला है। सर जेएफएल ट्रेडको लागि कस्तो होला भनिदिनुहोस् भन्छ। अलिक बढी नै बढिसक्यो क्यारे जेएफएल, अरू हेर्नुहोस् फाइनेन्सबाट जेएफएल भन्दा नबढेका हेर्नुहोस् है, माथि छ किन जाने माथि होइन, यसको एकदम धेरै एनपिएल पनि छ, ट्रेडको लागि मात्रै हो। नबढेका हेर्नुहोस् न, जस्तो एसएफसिएल आजको वाच लिस्टमै बुझ्नुहोस् तपाईँले, फाइनेन्सबाट हिजो अलिकति बढेको पनि रहेछ, सप्लाई पनि कम छ यसको, 32,76,000 किता सप्लाई कम भएको, मूल्य सस्तो भएको होइन, यो हेर्न सक्नुहुन्छ। त्यसपछि गएर तपाईँले किन धेरै महँगोमा जाने आखिर ट्रेडको लागि भने प्रोफाइल हेर्नुहोस् होइन, तलै छ, सप्लाई 41 लाख छ। मैले के भन्छु भने ट्रेडकै लागि जाने हो भने फाइनेन्समा किन महँगोमा जाने, कि अलिकति फन्डामेन्टल भएकै जानुहोस् होइन। आइसिएफसी अलिकति राम्रो छ बरु, उस्तै उस्तै फन्डामेन्टल भएकोमा किन हामी महँगोमा जाने भन्ने मेरो कुरा हो। आइसिएफसी, त्यसपछि गएर तपाईँको एमएफआइएल यतातिर हेर्नुहोस्, कि भने चाहिँ सस्तो मध्येको हेर्नुहोस्, एसएफसिएल प्रोफाइल जस्ता कम्पनी छँदैछन् है। सुझाव हो मेरो, अब डिसिजन हजुरको आफ्नो रहोस्। सर नमस्कार, एससीएलआइसी अब कति तल जाला, यो मैले अघि भने सपोर्टको कुरा गरिसकेँ। एमएनबिबी होल्डर सोल्ड 372को बाई होल्ड गर्दा बेटर, रिपोर्ट पनि नराम्रो आएको छैन। सर एससीएलआइसी थप गल्ती कि यो प्राइसमा बाई गर्न पाए होला? टेक्निकल्ली एन्ड फन्डामेन्टली मैले भने सूर्यज्योति लाइफ अब थप्न हतार नगर्नुहोस्, सपोर्टतिर आयो भने हामी फेरि डब्लुसिसी कम गर्ने, पक्कै पनि धेरै माथि किन्नु भएको छ होइन, लाभांश पछि लाग्दाखेरि के हुन्छ, घाटा भनेको त्यही हो। मैले सपोर्ट जोनहरू दिइसकेको छु, त्यो जोनहरूमा आउने रियाक्सन हेरेर सबभन्दा राम्रो त 396तिर आउँछ भने हामी त्यहाँनिर बाई गर्न सक्छौँ भन्ने लाग्छ। एनआइसी एसिया के गर्ने सर, होल्ड अर एभरेज?
होल्ड नै गर्ने हो अहिले त, एभरेज पनि गर्ने, होल्ड गर्ने। एनआइसी एसिया बुलमा त राम्रै हुन्छ नि, किन आत्तिनुहुन्छ? गुरु एमकेएससी र जिएलबिएसको एनालाइसिस गरिदिनुहोस् भन्नुभएको छ। एमकेएससी भन्नुभएको छ, मैले एमकेएससीको भनिसकेँ क्यारे है, माया खोलाको त भनिसकेँ। त्यसपछि उहाँले भन्नुभएको छ जिएलबिएसएल गुराँस लघुवित्त अहिले न बाईको लागि म रिकमेन्ड गर्दिनँ, योभन्दा अरू बेटर अप्सनहरू छँदैछन् है। रिस्क लिएर बाई गर्नुहुन्छ भने सपोर्टै कुर्नुहोस् 1536। तर मैले नयाँ मान्छेहरूलाई यति धेरै महँगो भइसकेको कम्पनीमा नजाने सुझाव दिन्छु। यो ब्रोकरले सेल गरेको पैसा दिन एक विक लाउँछन् सर, के गर्ने होला? यो ब्रोकरलाई छोडेर अर्कोतिर जानुपर्छ कि क्या हो, केही सल्लाह दिनु न प्लिज भन्नुभएको छ। ठुलो खालको ब्रोकरहरूमा यो समस्या देखिएको छ, सानो सानो खालकोमा चाहिँ त्यो प्रब्लम मैले खासै भेटेको छैन। त्यस्तो एकदमै धेरै दुःख दिइरहेको अवस्था छ भने तपाईँ सानो लगानीकर्ता हुनाले इग्नोर गरेको हुनसक्छ नि त उसले। ठुल्ठुला लगानीकर्ताहरूलाई ध्यान दिने, सानो लगानीकर्तालाई चाहिँ इग्नोर गरिरहेको हुनसक्छ ठुलो ब्रोकरहरूले। त्यस्तो छ भने चाहिँ तपाईँले सिफ्ट गर्दा पनि हुन्छ अर्को ब्रोकरलाई। 3 चोटि डब्लुसिसी गरिसकेँ, एनआइसी एसिया 1750 किता छ, निकाको डब्लुसिसी गर्दा नि 560 जति छ, के गर्ने होला? अब त होल्ड नै गर्नु सर, अब चाहिँ धेरै घटिसकेको छ, तपाईँले बेच्ने फेरि बढ्ने भयो भने एकदमै अप्ठ्यारो हुन्छ। मैले चाहिँ होल्ड गर्दा बेटर हुन्छ भन्ने सल्लाह दिन्छु, निर्णय हजुरले गर्नुहोला। एमएमएफडिबी के कहाँ हरायो, मर्जरमा गएको नि टन्नै भयो, कहिले आउँछ यो त भनिदिनु पर्यो भन्नु। यसको न्युज केही पनि आएको छैन सर अहिलेसम्म, आउने कन्फर्मेसन आइसकेको छैन। कहिलेबाट लिस्टेड हुन्छ अथवा यो मिरमिरे र नेरुलीको मर्जबाट कहिलेदेखि कारोबार हुन्छ भन्ने फिक्स भएको छैन अझै। माओवादी मन्त्रीले अर्थ मन्त्रालयमा काम गर्न सकेनन्, जबकि राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू तीव्र गतिमा अघि बढिरहेका छन्। शेयर बजारमा पनि सुधार चाहनुहुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिनुहोला भन्नुभएको छ। भोटको लागि पनि यहाँलाई धन्यवाद। अब भोट माग्न आउनु भएको रहेछ। एनिवे, नयाँ पार्टी हो, साथ दिनुपर्छ भन्ने मलाई पनि लाग्छ, केही आशा गर्ने ठाउँ चाहिँ छ। कसैलाई खराब चाहिँ भन्दिनँ, अब स्वतन्त्र पार्टीमा केही नयाँ जोस जागर छ भन्ने कुरा चाहिँ म समर्थन गर्छु है। सर एसजेएलआइसी बाइङ जोन कतिसम्म होला, राखिदिनु कस्तो होला प्लिज भन्नु। एसजेएलआइसी मैले भनिसकेँ। सिवाइसिएल अहिले होल्ड गर्ने कि सेल भन्नुभएको छ। सिवाइसिएल सपोर्टबाट बढ्ने प्रयास छ, अब बाई नै देखिन्छ, होल्ड नै गर्नुहोस् है। 1400 1500 जति आयो, 1800 पुगेको थियो, ठुलो फल 2 दिनमै आएको थियो, फेरि बढ्न सुरु गरेको छ, होल्ड नै गर्नुहोस् होला। 8,53,000 किता भएको, इपिएस 15, वितरण योग्य मुनाफा 6 र नेटवर्थ। योभन्दा राम्रा कम्पनीहरू तपाईँ चाहिँ मैले वाच लिस्टमा दिन्छु, जस्तो आजको वाच लिस्ट भनेर बुझ्नुहोस्, एमएसएलबी हेर्न सक्नुहुन्छ। फन्डामेन्टल राम्रो भए पनि मूल्य सस्तोमा छ है। 16को इपिएस छ, 23को वितरण योग्य मुनाफा छ, 195 नेटवर्थ छ, एनपिएल पनि एउटा वाञ्छित सीमाभित्र छ है, 1080मा छ। अब यो ट्रेन्ड लाइनको सपोर्ट पनि हो, 1200तिर पुगेको थियो। तपाईँले यसलाई करेक्सन आएर 948 पाउनुहुन्छ भने त यो भाग्य नै सम्झिँदा हुन्छ अबको बुलको लागि। यो यदि बाइचान्स रिपोर्टै खराब आयो भने त नआउला भन्न पनि सकिँदैन, तर यही रिपोर्ट मेन्टेन गर्न सक्यो भने चाहिँ कम्पनी धेरै राम्रो देखिरहेको छु। यो लेभलमा बाई गर्न हामी सक्छौँ। ब्रेकआउट दिँदा बित्तिकै यसले तुरुन्तै 1100 1200को लेभल टच गर्नेछ। यो कम्पनीलाई एउटा वाच लिस्टमा राख्नुहोस्। अर्को वाच लिस्ट चाहिँ तपाईँहरूलाई एमएलबिबिएल दिन्छु म। मिथिला लघुवित्त पनि त्यस्तै राम्रै देखिएर मैले भनेको, इपिएस 13 भएको, वितरण योग्य मुनाफा 13, 167को नेटवर्थ र सप्लाई 9,60,000 मात्रै भएको, 9,60,000 किता मात्रै भएको। त्यस कारण यसलाई पनि वाच लिस्टको रूपमा मैले राखिदिएँ। 1087 माथि भोल्युम सहित तोड्यो भने यसले नयाँ हाई बनाउँछ है। यसलाई तोड्यो भने चाहिँ यसको यात्रा हुन्छ 1200। त्यस कारणले यो पनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ। अनि अर्को चाहिँ अलिकति फन्डामेन्टल कमजोर भए पनि सप्लाई कम भएको एउटा वाच लिस्टमा मैले एमकेएलबी पनि दिन्छु। किन दिन्छु भन्दा यसको पनि सप्लाई 4,75,000 किता हो। इन्ट्राडेमा तल्लो जोनतिर 900को लेभलमा पाउनुहुन्छ भने तपाईँले नयाँ हाईको लागि यो कम्पनी पनि बाई गर्न सक्नुहुन्छ। पहिले पनि यो कम्पनी 2100सम्म पुगेको थियो, अहिले भनौँ न 50% डिस्काउन्टेड रेट बुलभन्दा बाई नै देखिन्छ, निरन्तर तल्लो जोनमा आयो भने क्याच गर्दा हुन्छ भन्ने मेरो सुझाव हो ट्रेडको लागि है, इन्भेस्टमेन्ट भन्दा पनि यो चाहिँ ट्रेडको लागि। अन्य दुईवटा चाहिँ केही हदसम्म मिड टर्मसम्म राख्ने अथवा ट्रेड इन्भेस्टमेन्ट पनि राम्रै हुने चान्स देखिन्छ फन्डामेन्टलले भने, यसको फन्डामेन्टल अलि सपोर्ट नगरेको देखिन्छ। यो कुरा पनि मैले तपाईँलाई जानकारी गराएँ। यो तिनवटा चाहिँ आजको वाचलिस्टमा राखिदिएँ मैले। अर्को एउटा अघि मैले भनेको थिएँ। अनि त्यसपछि हिजोको वाचलिस्टमा राखेको थिएँ सायद मैले पिएमएलाई, अझै पनि वाचलिस्टमै छ, बटममा छ है, बाई सुरु भएको छ, हेर्न सक्नुहुन्छ। त्यसै गरी युएआइएल पनि तपाईँले वाचलिस्टमा राख्न सक्नुहुन्छ। त्यसपछि हाइड्रो पावरबाट चाहिँ तपाईँको बिडिसी हाम्रो वाचलिस्ट हो, बिडिसी र एससिएचसी यी कम्पनीहरूले राम्रो स्विङ दिने चान्स बढी देखेको छु। अब सिमेन्टका तिनवटा कम्पनी पनि अब चाहिँ वाच गर्दा हुन्छ। सिमेन्टका तिनवटा कम्पनी यो ट्रेडको लागि अब वाच लिस्टमा राख्दा हुन्छ, तपाईँले एउटा मोमेन्टम दिने चान्स छ। मेनली चाहिँ सोना र जिसिआइएल नै बेटर देख्छु मैले चाहिँ, सस्तो प्लस अब भनौँ न सर्वोत्तम पनि वाचमा राख्नुहोस्, तर स्विङ मात्रै खाएर निस्किहाल्नुपर्छ। यो चाहिँ जिसिआइएलले पनि 502मा क्लोज दिएको छ। आज इन्टरडेमा तल पक्कै आउँछ एकपटक यो कम्पनी है, 487सम्म चाहिँ पक्कै पनि आउँछ। त्यसपछि हामीले 578को लेभलसम्मको एउटा स्विङको लागि यो पनि तयार हुन्छ भन्ने लाग्छ। इन्ट्राडे करेक्सनमा तपाईँ बाई गर्न सक्नुहुन्छ। शिवम पनि not bad है, तर अलिकति भोल्युम सरी सप्लाई बढी भएको कम्पनी हो, छिटो स्विङ अथवा बढी स्विङ आउने चान्स कम देख्छु, यद्यपि नआउने चाहिँ होइन। 587सम्म फेरि पनि जानेछ। सर्वोत्तमले पनि हिजो भोल्युम ठिकै आएको छ, तर मैले यस्तो महँगोमा भन्दा पनि ठिकै रेन्जका कम्पनीतिर लाग्नुहोस् न यही सेक्टरमा पनि भन्ने, सोना र जिसिआइएलतिर बढी फोकस गर्दा बेटर हुन्छ कि भन्ने सुझाव चाहिँ रह्यो। र यी चाहिँ आजका वाच लिस्टको रूपमा भए। हजुरको सजेसन राम्रो लाग्छ। आज 320मा एससिएससी किनेको, ढुक्क बढ्ला कि स्टपलस गर्नु नपर्ला सर, बढ्छ भन्ने आश गर्दा बेटर होला सर। अब कुन सेक्टरतिर होला मैले भनिदिएँ, अब हाइड्रोबाट पनि भने, तपाईँलाई लाइफको पनि भने, वाच लिस्ट पनि दिएको छु। सिमेन्ट कम्पनीहरूमा पनि केही राम्रो मोमेन्टम दिएको छ। हिजोको भन्दा माथि आज क्लोजिङ दिन्छ भने सिमेन्ट कम्पनीमा केही फेरि एउटा स्विङ आउने चान्स बढेर गएको छ। सोना र जिसिआइएल किन्दा कस्तो होला बाई रेन्ज भन्नुभएको छ, मैले भर्खरै वाच लिस्टमै राखिदिएँ। सर नमस्कार, जिएफएल 884को बाई छ, के गर्ने होला अनि एनएफएस र पिएफएलमा कुन बेस्ट होला भन्नुभएको छ। जिएफएल त अब मैले भनिसकेँ होइन, एनएफएस पिएफएल 5, एनएफएस ठिक होला, पिएफएल धेरै माथि पुगिसकेछ है, तुलना गरेर भनेको, नत्र फाइनेन्समा मैले योभन्दा अरू नै बेटर हुन्छ दुवै तिनैवटा भन्दा भन्ने चाहिँ सुझाव रहन्छ फेरि मेरो। एमसिएचएलको टार्गेट भन्नुभएको छ, एमसिएचएल फर्स्ट टार्गेट हिट हो है, एमसिएचएलले फर्स्ट टार्गेट हिट गरेको छ। अब यो एकचोटि यो लेभल 386 या 375को लेभलसम्मको करेक्सन आउँछ भने बल्ल थप्नु होला। अहिले चाहिँ वेट एन्ड सी गर्नुहोस्। यो एउटा टार्गेट हिट भएको छ, यहाँबाट भोल्युमसहित बढ्न थाल्यो भने हामी नयाँ हाईको लागि इन्ट्री गर्न सक्छौँ। तर बेस्ट इन्ट्री पोइन्ट चाहिँ अब यो 385 वा 75को करेक्सनसम्म कुर्दा बेटर हुन्छ भन्ने लाग्छ। अहिले टार्गेट हिट भएर बसेको अवस्था चाहिँ छ। रुरु बाई गर्दा कस्तो होला, अहिले वेट एन्ड सी हो रुरु। बिएफसी कस्तो होला, 359को बाई छ भन्नुभएको छ बिएफसी। बेस्ट फाइनान्स 359को बाई ठिकै छ, अहिले राम्रै देखिएको छ। 368 पहिलो र 377 दोस्रो रेसिस्टेन्स हुन्छ यसमा है, राम्रै होला भन्ने आश गर्न सक्ने ठाउँ देखियो। नाइस एन्ड इन्फर्मेटिभ भिडियो भन्नुभएको छ, धन्यवाद। मेरो एमपिएफएल बाई सेल भन्नुभएको छ, एमपिएफएल अहिले बाई गर्ने जोनमै छ है, एमपिएफएल अहिले बाई गर्ने जोनमै छ। यसलाई चाहिँ तपाईँले सरी मल्टिपर्पज फाइनान्स भन्नुभएको रहेछ, 300 ओके, यो लेभलमा बाई गर्न सकिन्छ। 355सम्मको करेक्सन चाहिँ दिन सक्छ, बढी दियो भने है। एचएचएल सेलिङ टार्गेट भन्नुभएको छ, एचएचएलको सेल गर्ने ठाउँ भन्नुभयो। एचएचएल हेरौँ, हिमालयन हाइड्रो पावरको अहिले सपोर्टमा आएको छ होइन, यसलाई ब्रेकडाउन दिन्छ भने 318सम्मको करेक्सन आउन सक्छ। यहाँबाट बढ्छ भने पहिलो रेसिस्टेन्स 415 पहिलो सेलिङ टार्गेट हुन्छ।
एनालाइसिस is best भन्नुभएको छ, धन्यवाद। अभियान बाई रेन्ज भन्नुभएको छ, मैले भनिसकेँ अभियानको। नमस्कार सर, एचआइडिसिएल र एनजिपिएलमा कुन बेस्ट होला भन्नुभएको छ। एचआइडिसिएल टु मच सप्लाई भएको कम्पनी हो होइन, एचआइडिसिएलमा धेरै सप्लाई छ सर, यद्यपि मूल्य पनि तल आएको छ, अलि पोजिसनल गर्नुहुन्छ, मिड टु लङ टर्म राख्न सक्नुहुन्छ भने एचआइडिसिएल ठिक छ। एनजिपिएल चाहिँ अब बेला बेलामा स्विङहरू दिइरहेको छ, तर मैले योभन्दा बेटर अप्सनहरू नेप्सेमा छ भन्ने चाहिँ भन्छु, त्यही पनि बाईको लागि हो भने सो स्विङ खानुको लागि एचआइडिसिएलभन्दा एनजिपिएल ठिक होला भन्ने चाहिँ सुझाव चाहिँ रहन्छ है। एनआइसी एसिया होल्ड कि सेल गर्ने? अब होल्ड नै हो नि सर। एसएफसिएलको बारेमा भनिदिनुहोस्, भनिसकेँ मैले यसको बारेमा। सिआइटीको बाई कस्तो होला, ओके छ भनिसकेँ। सर्वोत्तम किन त्यसरी अकुमुलेसन भएको केही न्युज आएको हो र भन्नुभएको छ। सर्वोत्तमको त न्युज मलाई केही थाहा भएन सर, त्यस्तो होइन। अब सिमेन्ट कम्पनीहरू सबै फर्किएको अवस्थामा यो पनि सँगसँगै फर्किएको मात्र हो। यसको पहिलो टार्गेट चाहिँ यहाँबाट बढ्छ भने 900 हुन्छ। अब चाहिँ यो निस्किने मौका हो भन्ने लाग्छ, अबको स्विङ सर्वोत्तममा निस्किने मौका हुनेछ है, स्विङमा निस्किँदाखेरि जितिन्छ भन्ने मेरो सुझाव हो। यद्यपि डिसिजन भने हजुरले आफूले गर्नुहोला। हस् त, तपाईँहरूका जिज्ञासाहरू मैले सकेको छु। भिडियो आज अलिकति डिस्टर्बेन्स भयो, यसको लागि क्षमा प्रार्थी छु। आगामी दिनमा कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला, कुनै सल्लाह सुझाव छ भने लेखिदिनु होला। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा जोडिन चाहनुहुन्छ भने यो हाम्रो स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी छ, हामीसँग एउटा पेड ग्रुप पनि छ। सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्दै अगाडि बढ्न चाहनुहुन्छ भने रिक्वेस्ट पठाएर जानकारी गर्नुहोला, हामीले सँगसँगै तपाईँहरूलाई सहयात्रा गराउनेछौँ। हस् त, आजको लागि ओजेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।